आदरणीय दर्शकवृन्द, के तपाईलाई थाहा छ यो भवसागरमा छ नि जति पनि दुःख, कष्ट, वेदना, विक्षिप्त, विचलित, अक्रान्त, अशान्त अनि रोग व्याधिहरू अनि मृत्युको भयहरू हुन्छ नि, ती भयहरू सबैलाई शमन पार्ने अमृत के होला? आउनुहोस् यस विषयमा बोधिचर्या अवतारमा यस विषयमा कसरी वर्णन गर्नुभएको छ गहिरेर बुझ्ने प्रयास गरौँ। नमो रत्नत्रयाय, नमस्ते एन्ड टाशी दिली। म आचार्य टीका शेर्पा। आउनुहोस् आदरणीय दर्शकवृन्द, आज हामी नयाँ एपिसोडमा फेरि प्रवेश गरौँ। यसरी चाहिँ नयाँ एपिसोडमा प्रवेश गर्ने क्रममा मैले हजुरहरूलाई पहिला पनि निवेदन गरिसकेको छु, यो बोधिचित्त भनेको के हो? बोधिचित्त भनेको the mind of इन्लाइटनमेन्ट। किन यो चित्तलाई माइन्ड अफ इन्लाइटनमेन्ट भन्यो त? किन यो चित्तलाई बोधिचित्त भन्यो त? किन यो चित्तलाई सबैभन्दा उत्तम चित्त भनियो त भन्दाखेरि बोधिचित्त नै सबै मानवका दुःख कष्टहरू हरण गर्ने औषधि समान भएको हुनाले, पापहरू पखाल्ने प्रलयको अग्नि समान भएको हुनाले अनि सबै अज्ञानतामा रुमलिएका सत्व प्राणीहरूको निम्ति सूर्यको किरण समान चाहिँ उज्यालो भएको हुनाले अनि अन्धकारमा देखाउने आध्यात्मिक प्रदीप भएको हुनाले बोधिचित्त अत्यन्त महत्त्वपूर्ण छ। त्यही भएको कारणले आदरणीय दर्शकवृन्दहरू, हामीले बोधिचित्त बोधिचर्या अवतार किन पढ्नुपर्छ होला, बोधिचित्त किन उत्पात गर्नुपर्छ होला, बोधिचित्त उत्पात गरिसकेपछि बोधिको नजिक कसरी पुग्न सकिन्छ होला, यसबारेमा जिनपुत्र शान्तिदेवले स्टेप बाई स्टेप लेख्नुभएको कुराहरूलाई म तपाईँहरूलाई व्याख्या गर्दैछु है त। यो अत्यन्त लोकप्रिय टेलिभिजन एनबी टेलिभिजन हेरिरहनुभएका हाम्रा सम्पूर्ण आदरणीय दर्शकवृन्दहरू, हामीसँग दुई प्रकारका श्रोताहरू दर्शकहरू हुनुहुन्छ हैन, दर्शकहरू हुनुहुन्छ। एक त बोधिचर्या अवतारमा त्यस्तो के छ जुन अरू ग्रन्थहरूमा छैन, त्यो बुझ्नको लागि तत्पर भएर सदैव हामीलाई साथ दिनुहुने, समय दिएर चाहिँ सुन्नुहुने अथवा हेर्नुहुने दर्शकहरू हुनुहुन्छ भने अर्को थरीका दर्शक भनेको चाहिँ तपाईँको गोन्पाहरूमा, बिहारहरूमा, यो विशेष गरिकन महायानी गोन्पाहरूमा यो बोधिचर्या अवतारको परीक्षा दिइरहनु भएको, जाँच दिइरहनुभएका लामा गुरुहरू हुनुहुन्छ नि, भिक्षु भिक्षुणीहरू जति पनि हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई हेरिरहनु भएको छ। हस् त आदरणीय दर्शकवृन्द, आज ढिलो नगरिकन अब हामी फेरि 25औं श्लोकमा प्रवेश गरौँ। अहिले हामी तेस्रो परिच्छेद बोधिचित्त परिग्रहमा छौँ है। आदरणीय दर्शकवृन्द, तपाईँहरू सबैले बुझ्नुपर्ने हुन्छ हामी कुन अध्यायमा छौँ, हामी कुन सेगमेन्टमा छौँ, हामी कुन विषयमा छौँ, हामी अहिले कुन अध्यायमा छौँ त भन्दाखेरि बोधिचर्या अवतारको तेस्रो परिच्छेद बोधिचित्त परिग्रह अथवा बोधिचित्तलाई हामीले ग्रहण गर्नुपर्छ। किन भन्दाखेरि बोधिचित्त यस्तो लाभदायक छ, कल्याणकारी छ, मोक्षप्रदायक छ, लोक हित अनि लोक कल्याणकारी छ। त्यो भएको कारणले पनि आदरणीय दर्शकवृन्द, हामीले बोधिचित्तलाई ग्रहण गर्नुपर्छ भन्ने विषयमा हामी अहिले छौँ है त। हस् त, यसको साथै अब हामी 25औं श्लोकमा जिनपुत्र शान्तिदेवले कसरी लेख्नु भएको छ एकचोटि हेरौँ है त। मेरो यो जुनी फलदायी भएको छ, मनुष्य जुनी सुलाभवान भएको छ, मनुष्य जुनी मैले प्राप्त गरेको छु। आज बुद्ध कुलमा मेरो जन्म भएको छ हैन, आज मेरो बुद्ध कुलमा जन्म भएको छ। अबदेखि म बुद्ध पुत्र भएँ, अबदेखि म बुद्ध पुत्र भनेर कहलिन्छु। मान्छेले मलाई बुद्ध पुत्र भन्दछन्, सम्बोधन गरेर गर्छन् उनीहरूले। त्यही भएको कारणले म त कति खुसी, आहा आज म बुद्ध कुलमा जन्मिन सकेको छु भनेर चाहिँ यस्तो भनेको छ है त। अब यसलाई हामीले नेपाली ट्रान्सलेटेड भर्जन चाहिँ यो हो, तर पनि जिनपुत्र शान्तिदेवले चाहिँ आफ्नै भाषामा कसरी कलम चलाउनु भएको छ, कसरी लेख्नु भएको छ त एकचोटि हेरौँ है त। अध्यामी सफलम जन्म मा सुलब्धो मानुषो भवः। फेरि सुन्नुहोस्, अध्यामी सफलम जन्म सुलब्धो मानुषो भवः।
अद्य बुद्ध कुले जातो बुद्धपुत्रो अस्मि सम्प्रतम। फेरि सुन्नुहोस् है, अद्य मे बुद्ध कुले जातो बुद्धपुत्रो अस्मि सम्प्रतम। अद्य बुद्ध कुले जातो बुद्धपुत्रो अस्मि सम्प्रतम। ल हेर्नुहोस्, बुद्धपुत्रो अस्मि सम्प्रतम भनेको मतलब के हो त? अद्य भनेको आज, आज चाहिँ म कस्तो त, मेरो जन्म सफल भएको छ। सफलम जन्म सुलभ धो मानुषो भवः। मानुषो भनेको मनुष्यको जुनी, मानिसको जुनी भएर म आज जन्मन सकेको छु। संसारमा त्यस्ता व्यक्तिहरू पनि छन् जसले भगवान बुद्धको नाम समेत सुनेको हुँदैन र सुनाउँदैनन् तिनीहरूलाई। राजनीतिक तौरमा अन्य शक्ति र सत्ताको आडमा चाहिँ उनीहरूलाई विचलित गरेका हुन्छन्। भगवान बुद्धको नाम नसुनुन् भनेर अनेक प्रकारका प्रपञ्च रचिएका हुन्छन्। त्यस्ता ठाउँहरू पनि छन्। तपाईँहरूले बुझिहाल्नुभयो, त्यस्ता ठाउँहरू सबैको नाम नलिउँ। त्यस्ता ठाउँहरू पनि छन् जब बुद्धको कुरा सुन्ने बित्तिकै अनि बुद्धको शिक्षामा लाग्लन् अथवा अनुयायी बन्लन्, शिक्षाको अनुसरण गर्लन्, अनुशीलन गर्लन्, बुद्धको शिक्षाको अनुपालन गर्लन् भनेर चाहिँ उनीहरू जहिले पनि डर र त्रासमा रहन्छन्। त्यही भएको हुनाले अनेक अनेक प्रकारका क्या अलग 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 प्रकारका उनीहरूलाई जसरी हुन्छ झुक्क्याउने, छक्क्याउने, उनीहरूलाई खुसी पार्ने, अझ अङ्ग्रेजीमा भन्नुपर्दाखेरि चाहिँ एक प्रकारको ब्रेन वास भनेर भन्छ नि, ब्रेन वास चाहिँ उनीहरूले गरिरहेका हुन्छन्। त्यस्तो ब्रेन वास गरिरहेको हुन्छ अथवा उनीहरूलाई लट्ठा पार्ने, मक्ख पार्ने, एम्युजिङ टाइपको हुन्छ नि स्टोरीहरू, मान्छेलाई एम्युज गर्ने क्या, एउटा खुसी पार्ने, वाउ भन्ने टाइपको एउटा स्टोरीहरू क्रिएट गरेर चाहिँ उनीहरूलाई भुल भलैयामा पार्छन् क्या। किन भन्दाखेरि भगवान बुद्धको शिक्षा ग्रहण गर्यो भने त उनीहरूले सत्यता बुझ्ने भयो, सत्य तथ्य कुरालाई बुझ्ने भयो, सत्यलाई अँगाल्ने भयो, होइन, सत्मार्गमा हिँड्ने भयो, सद्धर्मको अभ्यास गर्ने भयो भनेर चाहिँ उनीहरूलाई बिचैमा भुलभुलैयामा पार्नको लागि अनेक प्रकारको एम्युजिङ टाइपको स्टोरीहरू हुन्छ नि, यस्तो कथाहरू भनेर। अनि तपाईँको यो एउटा हुने हुन्छ नि, मान्छेले कपोल कल्पित कथाहरू बनाएर चाहिँ उनीहरूलाई खुसी पार्ने कोसिसहरू गरिरहेका हुन्छन्। त्यो चाहिँ कुन ठाउँमा कसले गरेको भनेर तपाईँ आफैले विश्लेषण गर्नुहोस्, तपाईँहरूले बुझ्नुहोस् न। यसलाई चाहिँ म यसरी चाहिँ नाम विशेष, व्यक्ति विशेष अनि देश विशेष, काल विशेषको म कुरा गर्दिनँ। यति भनेपछि हजुरहरूले बुझ्नुहोला। त्यस्तो भएको हुनाले चाहिँ त्यस्तो ठाउँ छ जहाँ बुद्धको नाम समेत सुनेको छैन, होइन, तर म त त्यस्तो ठाउँमा जन्मिन छु नि, त्यस्तो सीमान्तकृत ठाउँमा पनि, स्थानमा पनि जन्मिन छु, त्यस्तो मलेच्छ भएर पनि जन्मिन छु। र कसैले अपाङ्ग भएर हुन्छ नि, अपाङ्ग र सपाङ्ग हुन्छ नि, यो इन्द्रियहरू कसैले कान नसुन्ने समस्या, आँखा नदेख्ने समस्याहरू हुन्छ नि, इन्द्रिय क्षय भएकाहरू हुन्छ नि, अपाङ्ग हो, त्यस्तो पनि भएर जन्मिन छु। त्यो भएको कारणले मैले आज भगवान बुद्धको धर्मलाई अभ्यास गर्ने मौका मसँग छ, अवसर मसँग छ, मैले प्राप्त गरेको छु। 8 क्षण र 10 सम्पत्तिले युक्त यो मानुष्य शरीर मैले प्राप्त गरेको छु। अनि यो चाहिँ यस्तो 8 क्षण र 10 सम्पत्ति हुन्छ नि, धालवा गे तङ जोरवा च्यु भन्छ त्यसलाई हिमाली भोट भाषामा चाहिँ। धालवा गे भनेको 8 क्षण होइन, दीर्घायु देव भएर जन्मेको छैन, सीमान्तवासी भएर जन्मेको छैन होइन, अनि त्यस्तै गरिकन तपाईँको चाहिँ अपाङ्ग भएर जन्मेको छैन। आज मैले आँखा देख्न सक्छु, कान सुन्न सक्छु, म हिँड्न सक्छु, मेरो हात खुट्टा चल्न सकिन्छ अहिले। त्यस्तो भएर जन्मेकोलाई चाहिँ 8 क्षण भनेर चाहिँ भनिन्छ है त। बुद्धको धर्म नभएको ठाउँमा पनि म जन्मेको छैन, बुद्धको शासन भएको ठाउँमा, बुद्धको धर्म भएको ठाउँमा म जन्मेको छु होइन। त्यस्तै गरिकन 10 सम्पत्तिहरूले युक्त भएको छु म। त्यही भएको कारणले 8 क्षण र 10 सम्पत्ति युक्त भएर जन्मेको छु। यो मेरो आज जीवन सफल भयो। अनि त्यति मात्रै होइन, आज म बुद्ध कुलमा हेर्न है, आज बुद्ध कुलमा मेरो जन्म भएको छ भनेर भनेको छ। अब म बुद्धपुत्र भएँ, त्यही भएको कारणले म बुद्धपुत्र भएँ। त्यही भएको कारणले अध्यामी सफलम जन्म सुलभ धो मानुषो भवः अद्य बुद्ध कुले जातो बुद्धपुत्रो अस्मि सम्प्रतम।
अध्य बुद्ध कुले जातो बुद्ध पुत्रो अस्मि सम्प्रतम। हेर्नुहोस्, अध्य बुद्ध कुले जातो भनेको चाहिँ आज म बुद्धको कुलमा जन्मेको छु। बुद्ध पुत्रो अस्मि सम्प्रतम। ल हेर्नुहोस्, त्यही भएको कारणले म चाहिँ तत्कालै, सम्प्रतम भनेको तत्कालै क्या, भरे होइन, भोलि होइन, पर्सि होइन, तत्कालै चाहिँ म चाहिँ बुद्धको पुत्र भएर चाहिँ अब कहलिन्छु, बुद्धको पुत्र कहलिन्छु। मान्छेले मलाई बुद्ध पुत्र भन्छन्, बोधिसत्व भन्छन्, जिन पुत्र भनेर मलाई सम्बोधन गर्छन् मान्छेले। आजकै दिनदेखि म जिन पुत्र भएको छु, बोधिसत्व भएको छु, बुद्ध पुत्र भएको छु, सर्व सत्व कल्याणार्थ म बुद्धको अधिष्ठित पुत्र भएको छु भनेर चाहिँ यसरी भनिएको छ है त। त्यही भएको कारणले अब बुद्धपुत्र भइसकेपछि बुद्धपुत्रको शिक्षामा हामी शिक्षित हुनुपर्ने हुन्छ र तल त्यसलाई निरन्तरता जिनपुत्र शान्तिदेवले के भन्नुभएको छ अब हामी हेरौँ। अब मैले जसरी पनि आफ्नो कुलको कर्तव्य परायण कार्य गर्नुपर्ने हुन्छ, यो निर्मल कुललाई त्यसरी नै अकलङ्क, कलङ्क रहित तरिकाले मैले काम गर्नुपर्ने हुन्छ। बुद्धपुत्र भएर काटमार गर्ने, हिंसा गर्ने, चोरी गर्ने, ढाँट छल गर्ने त्यस्तो कर्महरू गर्दिनँ भनेर चाहिँ भनिएको छ यहाँ। त्यही भएर चाहिँ 26औं श्लोकमा अब मैले जसरी पनि आफ्नो कुलको कर्तव्य परायण कार्य गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि म अघि नै हामीले भने नि, अद्य बुद्ध कुले जातो बुद्ध पुत्रो अस्मि सम्प्रतम, सम्प्रतम भनेपछि त म बुद्धपुत्र भएको छु, अहिले नै म चाहिँ बोधिसत्व भएको छु भनिसकेपछि त त्यही अनुसारको कर्म गर्नुपर्छ भनेर चाहिँ भनिएको छ। यस्तै गरिकन आदरणीय दर्शकवृन्दहरू, हामी 27औं श्लोकमा प्रवेश गरौँ। यसमा पनि जसरी अन्धोले फोहोरको थुप्रोबाट रत्न प्राप्त गरे जस्तै, फेरि सुन्नुहोस्, जसरी अन्धोले फोहोरको थुप्रो हुन्छ नि, फोहोर फ्यालेको कन्टेनरहरू हुन्छ नि, यो गार्बेजको कन्टेनरमा धेरै थुप्रोहरू फ्यालेको ठाउँ हुन्छ नि, त्यहाँ चाहिँ उनीहरूले मानव एउटा कल्पना गरौँ, एउटा त्यस्तो फोहोरको थुप्रोभित्र रत्न त पाउँदैन, तर पनि कतै पायो भने भनेको त्यस्तो चाहिँ दुर्लभ छ भनेर भनेको। जस्तै उदाहरण, यो बोधिचित्त रत्न मम उदित होस्। यो बोधिचित्त रत्न सबैको मनमा उत्पन्न हुँदैन। किन भन्दाखेरि यो जसरी चाहिँ उदाहरण चाहिँ एउटा इक्जाम्पल चाहिँ के दिएको छ भन्दाखेरि जिनपुत्र शान्तिदेवले फोहोरको थुप्रोमा धेरै मान्छेहरूले कसैले बोतल खोज्ने गर्छन्, हामीले देख्छौँ नि होइन, बोतल टिप्ने गर्छन्, कसैले यो धातुहरूको टुक्राहरू टिप्ने गर्छ, कसैले फलामको टुक्राहरू टिप्ने गर्छन्, अनि कसैले चाहिँ प्लास्टिकहरू टिप्ने गर्ने रहेछ होइन, फोहोरभित्र, फोहोरको डङ्गुभित्र। तर कुनै मान्छेले चाहिँ रत्न पाएर कि अमूल्य रत्न पायो भने कति राम्रो हुन्छ होइन, कति खुसी हुन्छ होला त्यो मान्छे। हो त्यस्तो नै हामीले पनि सबैको मनमा चाहिँ यो बोधिचित्त रत्न आउँदैन, उत्पन्न हुँदैन। तर जसको मनमा उत्पन्न हुन्छ नि त्यति बेला तपाईँ खुसी हुनुपर्छ। जसरी फोहोरको डङ्गुरभित्र मान्छेले नागमणि पायो होला रे, कसैले चिन्तामणि रत्न पायो होला रे, अनि कसैले पारसमणि पायो अरे, वैदुर्य मणि पायो होला रे, मानौँ न एउटा कुनै पनि एउटा मणि पायो अरे, त्यो मान्छे कति खुसी हुन्छ होला। हो त्यस्तै चाहिँ हामी खुसी हुनुपर्छ भनेर चाहिँ 27औं श्लोकमा यसरी भनिएको छ। र यसरी नै 28औं श्लोकमा जगतको मृत्युलाई नाश गर्ने उत्तम अमृत पनि यही हो, जगतको दरिद्रतालाई हटाउने कहिल्यै क्षय नहुने निधि पनि यही हो। ल हेर्नुहोस्, अब यो मनुष्य लोकमा हामी जन्म्यौँ होइन, मनुष्यलाई के के पिर छ त, के चिन्ता छ त? ल मान्छेले त भन्छ होला कुकुरहरूलाई केही पिर हुँदैन, कुकुरहरू दिनभरि सुतेर खान्छन् होइन, डुलेर खान्छन्, उनीहरूलाई केही चिन्ता छैन होला, सर्पहरूलाई पनि केही छैन होला, माछाहरूलाई पनि केही पिर छैन होला, यस्तो लाग्छ। मनुष्यलाई त झन् के पिर हुनु, ऊ त झन् एकदमै तगडा मान्छे हो, यस्तो मान्छेलाई लाग्छ होला। त्यस्तो होइन, भगवान् बुद्धले मनुष्यलाई पनि पिर छ, देवताहरूलाई पनि पिर छ भनेर चाहिँ भन्नुभएको छ। देवताहरूलाई के हो? देवी सुच्युति उत्पतन दुःखम। देवताहरूको चाहिँ करोडौँ वर्षसम्म बस्छ क्या। हामी जस्तो 160 वर्ष, 70 वर्ष, 80 वर्षमा खस्ने होइन। देवताहरू चाहिँ करोडौँ वर्षसम्म बस्छ। यो मान्छेको देवताको एक दिन भनेको हाम्रो 100 वर्ष हुन्छ, यस्तो हुन्छ है। अनि चतुर्महाराज कायिकाको एक दिन भनेको हाम्रो 50 वर्ष हुन्छ मनुष्यको चाहिँ, त्यस्तो हुन्छ। हामीभन्दा माथि चाहिँ चतुर्महाराज कायिका भन्ने एउटा लेभल छ, एउटा देवता छ चतुर्महाराज कायिका, हजुरलाई थाहा छ नि होइन। त्यो चाहिँ तपाईँको धृतराष्ट्र, त्यसै गरिकन विरुढक, त्यस्तै गरिकन तपाईँको वैश्रवण, यस्तो यस्तो हुन्छ क्या। अनि तपाईँ विरूपाक्ष, विरूढक, वैश्रवण र धृतराष्ट्र गरेर चार प्रकारका राजाहरू छन्। ती चार प्रकारका राजालाई नै चतुर्महाराजा कायिका, त्यो चाहिँ मन मान्छेको भन्दा माथिल्लो जन्म भनेपछि उनीहरूको एक दिन हाम्रो 50 वर्ष रहेछ। भनेपछि त चतुर्महाराज कायिकाको हिसाबले हेर्ने हो भने त उनीहरूको एक दिन त बाँच्ने रहेछ नि मान्छेहरू होइन। अहिले त 50-60 वर्ष भएपछि त अनेक रोग लाग्छ यहाँ होइन, 100 वर्ष बाँच्ने धेरै कम छ। त्यही भएको हुनाले देवताहरू पनि धेरै समयसम्म करोडौँ वर्षसम्म बाँच्छन्। त्यसपछि उसको पुण्य सकेपछि फेरि तपाईँको नर्कमा पतन हो। त्यही भएर देवी सुच्युति उत्पतन दुःखम, असुरहरूलाई त दुःख छैन होला नि, छ। जहिले पनि देवतासँग झगडा गर्नुपर्ने, युद्ध गर्नुपर्ने दुःख हुन्छ। उसमा मनुष्यलाई त दुःख छैन होला सम्झिन्छ हामी। मनुष्य त धेरै चेतनशील प्राणी, धेरै बुद्धिमानी प्राणी हो। यो संसारमा भएको प्राणी मध्येमा मान्छे चाहिँ सबैभन्दा जान्ने रे होइन, त्यस्तो होइन। त्यो धेरै जान्ने भएर पनि मान्छेले धेरै दुःख पाएको हो भनेर चाहिँ मान्छेले त्यो हुन्छ। त्यो भएको कारणले मान्छेहरूलाई दुःख छैन होला भनेर तपाईँले सम्झिनु भयो भने त्यो होइन। भगवान् बुद्ध भन्नुहुन्छ मान्छेलाई के दुःख हुन्छ त भन्दाखेरि मनुखेषु जन्म जरा व्याधि मृत्यु दुःखम, चार प्रकारका दुःख हुन्छ। धेरै दुःख हुन्छ। आफन्तसँग बिछोड हुनुपर्ने, एकदम मनले खाएको मान्छेसँग बिछोड भएर जानुपर्ने, ट्रेजेडी हुने, त्यसपछि गरेर आफूले मनले खाएको मान्छे मर्दाखेरि हुने दुःख, मनै नपरेको मान्छेसँग भेट्ने दुःख, यो फल्नासँग किन भेटिरहेको होला, यसको चाहिँ म अनुहारै नहेरौँ भनेको झन् आज भेट्यो भन्ने त्यस्तो प्रकारको दुःख, अनि धन सम्पत्ति हराएर दुःख, धन सम्पत्ति कहाँ राख्ने भन्ने दुःख, धन सम्पत्ति अरूले खायो भन्ने दुःख होइन, अरूले धेरै प्रगति गर्यो मैले के गर्नु सकिनँ भन्ने दुःख, अनि रोग व्याधि त छँदैछ, अनेक प्रकारको दुःखहरू हुन्छ। तर पनि मेन चारवटा दुःख चाहिँ मनुखेषु जन्म जरा व्याधि मृत्यु दुःखम, जन्मिनु पनि दुःख। जरा भनेको बुढेली हुनु, चाउरी पर्नु, दाँत फुक्लिनु, आँखा नदेख्नु, कान नसुन्नु दुःख, हिँड्नु नसक्नु दुःख होइन, इन्द्रियहरू क्षय भएर जाने दुःख, जन्म जरा व्याधि भनेको रोग लाग्नु दुःख। त्यसपछि गरेर रोग लागिसकेपछि कुनै दिन वैद्य वा डक्टरले यो मान्छे 6 महिनाभन्दा बाँच्दैन भनेर चाहिँ तपाईँको परिवारलाई भनेको खण्डमा त्यसपछि उसलाई अर्को दुःख हुन्छ फेरि, त्यो के हो त मृत्यु दुःखम। त्यही भएर भगवान् बुद्ध भन्नुहुन्छ मनुष्यलाई पनि जन्म जरा व्याधि मृत्यु दुःखम, अन्तिम त्यस्तो दुःखहरू हुन्छ है त। त्यस्तो दुःखहरू हुन्छ। त्यो भएको कारणले देवताहरू पनि धेरै वर्षसम्म बाँच्दैनन्। देवताहरू सधैँको लागि बाँच्ने होइनन्। केही करोड वर्ष बाँचिसकेपछि फेरि पनि तलै पतन हुनुपर्ने, नर्कमा पतन भएर अनन्तकालसम्म दुःख भोग्नुपर्ने हुन्छ। त्यही भएर यहाँ के भनेको छ त, जसरी अन्धोले फोहोरमा रत्न पाएको छ नि, हो त्यस्तै गरेर खुसी हुनु, जसरी खुसी हुन्छन् तिनीहरू रत्न पायो भने त्यसरी म पनि बोधिचित्त उत्पन्न भएपछि म यसरी खुसी हुन्छु भनेर चाहिँ भनेको छ। र त्यस्तै गरिकन हामी अब 28औं श्लोकमा प्रवेश गरौँ। जगतको मृत्युलाई नाश गर्ने उत्तम अमृत पनि यही हो। ल हेर्नुहोस्, उत्तम अमृत के हो त? यो जगतको मृत्युलाई नाश गर्ने अमृत पनि यही हो। पापलाई पखाल्ने अमृत पनि यही हो। पापलाई डढाउने प्रलयको अग्निसम्म जस्तो पनि बोधिचित्त नै हो। बोधिचित्त भनेको सबै हो। आकाशको जुन पनि बोधिचित्तै हो, शीतल पार्ने जुन। आकाशको करोडौँ खरबौँ खरबौँ बिलियन्स अफ ट्रिलियन्स अफ जीव जन्तुहरूलाई, जलचर थलचर जलभित्र बस्ने प्राणीहरूलाई पनि ताप दिएर भिटामिन दिएर चाहिँ त्यहाँ चाहिँ उसको जीवन गर्नको लागि जसरी चाहिँ सूर्य उदय हुन्छ नि, हामीलाई मात्रै होइन कि यो समुद्रभित्र बस्ने प्राणीहरूलाई पनि धेरै ऊर्जा पाउँछ, उनीहरूले चाहिँ ऊर्जा पाउँछ, त्यो शक्ति पाउँछ होइन, ऊर्जा प्राप्त गर्छ सूर्यबाट। हामीले त भिटामिन डी भन्छौँ नि, के के भन्छौँ होइन। त्यस्तै गरिकन हामीलाई पनि बिहान बिहान घाममा बस्यो भने राम्रो हुन्छ, किनभने भिटामिन डी पाउँछ भन्छ नि। त्यति मात्रै होइन, घामले तपाईँको धेरै चिजहरू चाहिँ हामीलाई दिइरहेको हुन्छ। अनि यो वन्य वनस्पतिहरूलाई ऊर्जा दिइरहेको हुन्छ, किरा फटेङ्ग्रालाई ऊर्जा दिइरहेको हुन्छ, मानवलाई ऊर्जा दिइरहेको हुन्छ। त्यही भएर चाहिँ यो संसार चाहिँ यसरी चलिरहेको हुन्छ। त्यही भएको कारणले यो बोधिचित्त चाहिँ हो त्यस्तै हो, सूर्य समान हो, शीतल दिने चन्द्रमा जस्तै हो, मृत्युलाई जित्ने अमृत जस्तै हो। पापहरू पखाल्ने मात्रै होइन, पापलाई डढाउने चाहिँ साधारण आगो, यो हिटरको आगो जस्तो, दाउराको आगो जस्तो होइन, प्रलयको अग्नि जस्तो। प्रलयको अग्नि चाहिँ तपाईँ कस्तो हो भनेर भन्नु होला भने तपाईँले ज्वालामुखीबाट निस्केको लार्भाले सबैलाई डढाएर सिद्ध्याउँछ नि, सखाप गर्छ नि लार्भाले, लार्भा भनेर त्यो आगो बग्छ नि ज्वालामुखीबाट निस्केको भोल्क्यानोको लार्भा हो। त्यस्तो त्यो भोल्क्यानिक त्यो लार्भा भन्दा पनि तपाईँको दशौँ गुणा चाहिँ कडा चाहिँ प्रलयको अग्नि हुन्छ भनेर चाहिँ भनिएको छ। त्यस्तो प्रलयको अग्नि हो अरे पाप जलाउनुको लागि यो बोधिचित्त चाहिँ प्रलयको अग्नि समान हो। करोडौँ खरबौँ अरबौँ जीवन दिने सूर्य समान हो, शीतल दिने चन्द्रमा समान हो, पापलाई डढाउने प्रलयको अग्नि जस्तै हो भनेर चाहिँ भनेको। पुण्यलाई वृद्धि गर्छ अरे। पुण्य यति वृद्धि गर्छ कि कहिले नसक्ने पुण्य चाहिँ यसले उत्पन्न गर्छ अरे, जब तपाईँमा बोधिचित्त उत्पन्न हुन्छ। त्यही भएको कारणले यहाँ यस्तो भनेको छ, कहिल्यै क्षय नहुने निधि पनि हो अरे। त्यस्तै गरिकन अब हामी 29औं च्याप्टरमा चाहिँ हामी अथवा स्ट्यान्जामा हामी श्लोकमा छौँ। जगतको व्याधि शान्त पार्ने बोधिचित्त अब के हो? जिनपुत्र शान्तिदेव लेख्नुहुन्छ, जगतको व्याधि शान्त पार्ने, व्याधि भनेको रोगलाई शान्त पार्ने उत्तम औषधि पनि यही हो। महाऔषधि के हो त? महाऔषधि पहिलोको एपिसोडमा मैले हजुरलाई भनेको थिएँ नि, पहिलोको चिन्तामणि भद्रघट महाऔषधि। महाऔषधि भनेको महाऔषधि क्या, ठुलो औषधि। सिद्ध विद्या कल्पवृक्षस्य कामधेनुस्य देहिनाम भने जस्तै गरिकन यो त कल्पवृक्ष पनि हो, अनि रोगलाई निको पार्ने महाऔषधि पनि हो, अनि पापलाई डढाउने कल्पको अग्नि पनि हो बोधिचित्त भनेको, यसरी भनिएको छ है। जगत व्याधिको शान्त पार्ने, जगत व्याधिलाई शान्ति पार्ने उत्तम औषधि पनि यही बोधिचित्त हो। भवमार्गमा घुमेर थाकेकोहरूलाई हेर्नुहोस् त, मेरो यो कम्पनी छ, ऊ कम्पनी छ, मेरो स्विजरल्यान्डमा यो छ, यहाँ छ, जापानमा यो छ, अमेरिकामा यो छ, होइन तपाईँको मेरो यस्तो कम्पनी छ, मेरो यस्तो कम्पनी एकदम भयो, यो कम्पनी डुब्यो, यो कम्पनी एकदमै राम्रो भइरहेछ, पिकअप गरिरहेछ, यसले चाहिँ एकदमै राम्रो मार्केट लिइरहेछ भनेर तपाईँले त्यो भन्दै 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 जाने क्रममा के हो त, मान्छे एक दिन मृत्यु शय्यामा पल्टेर जीवनको अन्तिम सास फेर्दाखेरि अब मैले कुनै पनि पुण्य गर्नु पाएको छैन, किनभने म एकदम बिजी थिएँ, आज मेरो चाहिँ मरण दिन आएको छ, अब म के गरौँ भनेर छटपटी नहोस् भनेर चाहिँ त्योभन्दा अगाडि नै हामीले बोधिचित्तलाई उत्पाद गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यहाँ भनिएको छ जिनपुत्र शान्तिदेवले भव मार्गमा घुमेर थाकेकालाई, कहिले युरोप रे, कहिले अमेरिका रे, कहिले साउथ अफ्रिका रे, कहिले जापान रे, कहिले अस्ट्रेलिया रे, होइन कहिले कहाँ रे, बिजनेसको सिद्धान्त दौडिरहेछ, उसँग खाने समय पनि छैन, सुत्ने समय पनि छैन, राति निन्द्रा लाग्दैन, अथवा स्लिपिङ ट्याब्लेटहरू खाएर चाहिँ सुत्नुपर्ने हुन्छ, उसले धेरै तनावहरू छन् भने त्यस्तो गर्दा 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 त्यस्तो थाकेकोहरूको लागि पनि के हो त बोधिचित्त? जगतको विश्रामदायक वृक्ष पनि यही हो। जस्तै धेरै मान्छे भारी बोकेर हिँड्छ नि होइन, गाउँतिर तपाईँले देख्नुभएको होला। अनि एउटा चौतारीमा एकछिन बिसाउन, साह्रै थाक्यो भनेर गलियो गलियो, अब थाकियो अथवा एकछिन बसौँ न विश्राम गरौँ भनेर चाहिँ त्यो भारी चाहिँ बिस्तारै बिसाएको हुन्छ। अनि त्यसपछि त्यो रुखको छहारी मुनि बसेपछि शीतल हावा आउँछ, शीतल हावा आउँछ नि, आहा कति राम्रो हुन्छ, एकछिन आनन्द हुन्छ, त्यो दुःखहरू सबै बिर्सिन्छ। अघि भारी थिचेको त्यो दुःखहरू, त्यो उकालो चढ्न नसकेको त्यो घुँडा दुखेको दुःखहरू, छेपारी दुखेको दुःखहरू सबै हटाउँछ कि एकछिन। हो त्यस्तो चाहिँ के हो त? बोधिचित्त हो। यहाँ चाहिँ के हो त? भवमार्गमा घुमेर घुम्दा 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 थाकिएकाहरूको लागि विश्राम गर्ने एउटा रुख वृक्ष हो। के हो? बोधिचित्त। त्यस्तै गरिकन अब 30औं श्लोकमा हामी प्रवेश गर्दा सम्पूर्ण जगतलाई दुर्गतिबाट मुक्त गराउने तत्त्व पनि यही बोधिचित्त हो। बोधिचित्त के हो? सम्पूर्ण जगतलाई दुर्गतिबाट मुक्त गराउने। दुर्गति के हो? पशुलोकमा जन्मिनु दुर्गति हो, प्रेतलोकमा जन्मिनु दुर्गति हो। हेर्नुहोस् है, प्रेतेषु क्षुतपान दुःखम, प्रेतलाई धेरै दुःख छ। पशुहरूलाई विवर्जन दुःखम, एउटाले अर्कोलाई खाने, ठुलो सर्पले सानो सर्पलाई खाने, ठुलो माछाले सानो माछालाई खाने, यस्तो। अब त्यसपछि गरेर बाघले मृगलाई खेदाई खेदाई समाउने, अब हुन्छ नि ठुलोले सानोलाई, शक्तिवानले त्यो दुर्बललाई चाहिँ खाने, यस्तो यस्तो दुःख हुन्छ। पशुहरूलाई पनि दुःख हुन्छ। नरकमा के हुन्छ? शीत र उष्णको दुःख, नरकमा प्रवेश झन् दुःख हो। त्यो भएको कारणले दुर्गति भनेको पशु, प्रेत र नरकलाई दुर्गति भनेर भनिएको छ। सम्पूर्ण जगतलाई दुर्गतिबाट मुक्त गराउने तत्त्व पनि के हो? बोधिचित्त हो। जगतको क्लेश तापलाई शीतल बनाउने, जगतको क्लेश तापलाई भनेको चाहिँ रिसको तापलाई, रिसको अग्निमा हामी जलिरहेका छौँ, रागको अग्निमा जलिरहेको छौँ, त्यही भएर हामीलाई धेरै लोभ हुन्छ। रिसको अग्निमा जलिरहेको छौँ, त्यही भएर युद्ध हुन्छ, ठुल्ठुलो झैझगडाहरू हुन्छ, होइन? रिसको कारणले गर्दाखेरि झैझगडा र युद्ध हुन्छ। ईर्ष्याको कारणले, डाहाको कारणले गर्दा युद्धहरू हुन्छ। त्यसै लोभको कारणले गर्दा, मोहको कारणले गर्दाखेरि धेरै मान्छेहरूले त्यो क्लेशहरूले गर्दाखेरि त्यसले गर्दा दुःख निम्ति आउँछ। त्यही भएर जगतको क्लेश तापलाई, क्लेशको रापलाई शीतल पार्ने के छ? बोधिचित्त। मनको बोधिचित्त पनि यही हो। त्यस्तो क्लेशको रापलाई, रिस, राग, द्वेष, मत मात्सर्य, हेर्नुहोस् है, डाहा, जलन, छटपटी, लोभ, लालच हुन्छ नि। अब शक्तिको लोभ, सत्ताको लोभ, कुर्सीको लोभ, मोह, होइन? त्यस्तै गरिकन तपाईँको प्राकृतिक संसाधन स्रोतलाई दोहन गर्ने, नदीजन्य वस्तुहरूको दोहन गर्ने अनि अकुत सम्पत्तिहरू कमाउने भन्ने त्यस्ता प्रकारको कुविचारहरू यो दिमागमा आउँछ। अनि त्यस्तो कुविचारहरूको लाई शमन पार्ने पनि बोधिचित्त हो। त्यस्तै गरिकन अनेक प्रकार रिस, राग र द्वेषको तापलाई शमन पार्ने पनि बोधिचित्त हो भनेर चाहिँ भनिएको छ है त। र त्यस्तै गरिकन 31औं श्लोकमा चाहिँ जगत अज्ञानताको अन्धकार नाश गर्ने यो महासूर्य हो। जसरी मैले अघि नै यहाँ जिनपुत्र शान्तिदेवले 31औं श्लोकमा चाहिँ जगत अज्ञानताको अन्धकार भनेको मतलब धेरै मान्छेहरूले के दुःख हो भनेर सोध्यो भने दुःख के हो? खानु लाउनु पनि दुःखै हो, तर त्यो मेन दुःख होइन। खानु नपाउनु, लाउनु नपाउनु, भन्ने ठाउँमा जानु नपाउनु पनि दुःखै हो, होइन? तर त्यो ठुलो दुःख होइन। सबैभन्दा दुःख के हो त? सबैभन्दा दुःख के हो? नजान्नु सबैभन्दा ठुलो दुःख हो। नबुझ्नु भनेको मतलब चाहिँ कुनै पनि परिस्थितिलाई यथावस्थामा नबुझ्नु क्या, यो मेरै हुनुपर्छ भनेर चाहिँ हामी पक्रिन्छौँ नि कुनै चिज, त्यो तपाईँको त्यो नै दुःख हो, दुःखमा परिणत हुन्छ। किनभने कुनै चिज तपाईँको सधैँ रहिरहँदैन। आज यो घर तपाईँको होला, भोलि तपाईँको छोराको होला, छोरापछि नातिको होला, नातिपछि पलान्तीको होला, अथवा उसले बेच्ला अरू कसैको होला, हो त्यस्तो हुन्छ। तपाईँको सधैँ रहिरहँदैन। यो शरीर पनि तपाईँले जति प्रिय गरेको छ, माया गरेको छ, यो शरीरले पनि छोडेर जानुपर्ने हुन्छ एक दिन। यस्तो माया गरिरहेको शरीरले पनि छोडेर जान्छ हामीलाई। त्यो प्राणले छोडिसकेपछि यो शरीर मुढा जस्तै हुन्छ। त्यसरी यसलाई जलाउने कि त गाड्ने कामहरू हुन्छ त्यसपछि। त्यही भएको कारणले कुनै पनि चिज तपाईँसँग बसिरहनेवाला छैन। त्यही भएको कारणले यहाँ के हो त, यहाँ के भनेको छ त, त्यस्तो अन्धकारको अज्ञानताको कारणले यस्तो हुने दुःखमा फस्ने हो। सबैभन्दा दुःख के हो? सबैभन्दा नजान्नु सबैभन्दा ठुलो दुःख हो। यसरी हामीले बुझ्नु पर्यो। सबैभन्दा ठुलो दुःख के हो? सबैभन्दा ठुलो दुःख नजान्नु हो। ल हेर्नुहोस्, कुनै चिजलाई नजान्नु, सामान्य कुरालाई नजानेर मान्छे खोजेर हिँड्नुपर्ने, ल यसो गरिदिएन उसो गरिदियो भनेर, तर त्यो सामान्य चिज हो, तर पनि उसले दिनौँ लागेर चाहिँ मान्छे खोज्नुपर्ने, कति पैसा तिरेर मान्छेलाई खोज्नुपर्ने, त्यस्तो हुन्छ। नजान्नु नै दुःख हो। त्यो भएको कारणले यस्तो दुःखको औषधि पनि के हो त? बोधिचित्त हो भनेर चाहिँ भनेको छ। जगत अज्ञानताको अन्धकार नाश गर्ने यो महासूर्य हो। सूर्य मात्रै होइन, यो ठुलो सूर्य हो। यसले जगतको अन्धकारलाई हटाउँछ बोधिचित्तले। अब अर्को के पनि हो यहाँ, सद्धर्मको दूत मन्थनबाट निस्केको यो नौने घिउ हो। फेरि सुन्नुहोस् है, जिनपुत्र शान्तिदेव लेख्नुहुन्छ 31औं श्लोकमा अन्तिममा के भन्नुहुन्छ? सद्धर्मको दूत मन्थनबाट, दुधलाई मन्थन गर्ने, दहीलाई मन्थन गरेर घिउ निकाल्छ नि हामी, नौने घिउ निकाल्छौँ नि, मन्थन भनेको यसरी होइन, त्यसलाई घोलेर चाहिँ सद्धर्मको दूत मन्थनबाट निस्केको यो के हो बोधिचित्त? यो चाहिँ तपाईँको नौने घिउ हो। नवनीत भनेको नौने घिउ भनेको नवनीत हो अरे। यो सार नवनीत हो। दुधको सार के हो? घिउ, नौने घिउ होइन, पगालेको घिउ होइन है, फेरि नौने घिउ। दहीको सार के हो? नौने घिउ। तरको सार के हो? घिउ, नौने घिउ हो भनेर हो। त्यस्तै चाहिँ यो चाहिँ सद्धर्मलाई मन्थन गरेर निस्केको हो बोधिचित्त। त्यो भएर यो तपाईँको यो लडतरको चिज होइन, यो यो एकदम मेन एसेन्स हो भनेर भनिएको छ। जगतको पहुन भावमार्गको यात्री सुख भोग गर्न, यो चाहिँ मैले अहिले 32औं श्लोकमा श्लोक पढ्दैछु, आदरणीय दर्शकवृन्द हेर्नुहोस्। जगतको पहुन भवमार्गको यात्री, हामी त पाहुना त हो, एक दुई दिन यहाँ बस्छौँ होइन। हामी जुन घरमा बस्छौँ, जुन गोठमा बस्छौँ, जुन कोठामा बस्छौँ, त्यो त हामी त पाहुना हो नि। कसै मान्छेले भन्ला यो मेरो घर भन्ला, त्यो दुई चार दिनको कुरा हो उसको घर। ऊ मरेर गएपछि कसको घर? अरूको घर। ऊ पनि मरेर गएपछि फेरि कसको घर? त्यो फेरि अरूको घर। त्यही भएको कारणले जगतको पाहुना भवमार्गको यात्री सुख भोग गर्न चाहनेहरूलाई यो नै श्रेष्ठ सुख हुने हुँदा महाअतिथिजन सत्वहरूलाई तृप्त पार्दछ। खाना खाएर 4 घन्टा 5 घन्टापछि फेरि भोक लाग्छ। खाना बेसरी हामीले खायौँ, फेरि के भयो त? 4-5 घन्टामा फेरि हामीलाई भोक लाग्छ। त्यही भएको कारणले यो हामी त अतिथि त हो होइन। यो बोधिचित्त चाहिँ त्यस्तो चिज हो, एकचोटि तपाईँले सेवन गरेपछि खाएपछि फेरि घरिघरि खाइरहनु पर्दैन कि, त्यस्तो चिज हो यो। बोधिचित्तलाई क्षय हुन चाहिँ दिनु हुँदैन, यसलाई उत्तर उत्तर प्रयोग गरिरहनु। त्यही भएर माके पनाम के गिरुचिक भनेको छ नि, छाङछुप सेमछोक रिम्बुर्चे, यो बोधिचित्त रत्न चाहिँ माके पनाम के गिरुचिक ल हेर, अहिलेसम्म उत्पादन नभएको भने उत्पन्न होस्, के पा न्याम्पा मेबायाङ ल हेर्नुहोस्, उत्पन्न भइसकेपछि कहिले पनि क्षय नभएर जाओस्, बरु अब के होस् त, गोङ्ने गोङ्दो फेलबाट सो भनेर चाहिँ यसरी प्रार्थना गरिएको छ नि यो बोधिचित्तको बारेमा। छाङछुप माके भने के हो न्याम्पा गोङ्ने गोङ्दो फेलबाट सो भनेको मतलब के हो त, अझै पनि उत्तरोत्तर वृद्धि भएर जाउन् भनेर यसरी प्रार्थना गरेको हुन्छ। त्यो भएको कारणले यो बोधिचित्त रत्न एकचोटि उत्पन्न भइसकेपछि यसलाई क्षय हुन दिनु हुँदैन, यसलाई झन् वृद्धि वृद्धि गरेर लिएर जानुपर्ने हुन्छ। त्यो भएको हुनाले चाहिँ अब यहाँ चाहिँ के हो त, महाअतिथिजन सत्वहरूलाई यसले के गर्छ त, तृप्त गर्दछ। तृप्त केले गर्दछ त? यो बोधिचित्तले चाहिँ तपाईँलाई जहिले पनि तृप्त गरेको हुन्छ। तपाईँ दुःख पाएको बेलामा पनि बोधिचित्तलाई स्मरण गर्नुहोस्, सुख पाएको बेलामा पनि बोधिचित्तलाई स्मरण गर्नुहोस्। एक्लै भएको हुनाले धेरै मान्छेले भन्छन् म एक्लै छु भन्छ। एक्लै के हो त? म हजुरहरूलाई भन्छु, मान्छे जहिले पनि एक्लै हुन्छ। तपाईँहरूले मलाई फलानाले छोडेर गयो, मलाई फलानाले बिर्सियो, मलाई फलानाले साथ दिएन, पहिला मलाई माया गर्थ्यो अहिले उसले मलाई माया गर्दैन। तपाईँहरू त्यस्तो त्यस्तो त्यो सामान्य कुरामा अल्झेर बसेको हुन्छ नि तपाईँ हामीहरू, तपाईँहरू त नभनौँ म पनि भनौँ, हामी त्यसरी अल्झेर बसेका हुन्छौँ नि। अनि म एक्लो भएँ, मलाई सबैले एक्लो पार्यो, त्यसरी कहिले पनि नसोच्नु होला। बोधिचित्त भएपछि तपाईँ एक्लो नै बस्ने हो। त्यही भएर त्रिमूल पथमा भट्टारक जे चोङखापाले आफ्नै भतिजोलाई एउटा लेखेको चिठीमा, त्रिमूल पथ भनेको त एउटा चिठी हो लेखेकोमा, ओएम्पा तेन्ते न्युर्तो डुप्सिक भू भनेर भनेको छ। ओएम्पा तेन्ते न्युर्तो डुप्सिक भू भनेर अन्तिममा उहाँले लेख्नुभयो। ङावाङ डाक्पा भन्ने एकजना उहाँको भतिजो हुनुहुन्थ्यो। उहाँले अन्तिममा अब तिमीले मेरो धेरै सेवा गरेका छ बाबु, तिमीलाई मैले केही दिनु त पाएन, मैले एउटा चिठी लेखेको छु, यो चिठीमा भगवान् बुद्धको सारहरू छ, त्यहाँबाट खोज्ने प्रयास गर्नुहोस् र अभ्यास गर्दाखेरि चाहिँ तिमी यस्तो झ्याउँ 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 मेरो दिदी मेरो बहिनी मेरो छोरा मेरो छोरी भनेर चाहिँ त्यस्तो बिचमा नबस्नु। ओएम्पा तेन्ते न्युर्तो डुप्सिपु भनेको चाहिँ तपाईँ एकान्तमा गएर अरण्य भनेको अरण्य स्थान, गोन्पा भनेको शब्द अरण्य हो नि। गोन्पा भनेको शब्द पहिला कहाँबाट आयो त भन्दाखेरि अहिले त झन् त्यसको त्यो पनि अपभ्रंश त गुम्बा गुम्बा भन्ने रहेछ होइन, गुम्बा चाहिँ हुँदैन गोन्पा हुन्छ। त्यो गोन्पा भन्ने शब्द कहाँबाट आयो त भन्दाखेरि ओएनपा भन्ने शब्दबाट आयो। ओएनपा भन्ने शब्द के हो त? त वेन वेन हुन्छ कि ओएनपा भन्छ त्यसको स्पेलिङ चाहिँ। अनि ओएनपा भनेको के हो? अरण्य, सुनसान, धेरै मान्छे झ्याउँ झ्याउँ नभएको ठाउँ, एकान्त ठाउँ जहाँ चाहिँ ध्यान गर्नुलाई उचित होस्, उपयुक्त होस्। यस्तो झ्याउँ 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 गर्ने, यता डिस्को बज्ने, यता म्युजिक बज्ने, यता डिस्को म्युजिक बज्ने, यता मान्छे नाच्ने, यता गाउने, यता उफ्रिने, यता झगडा गर्ने, यस्तो होइन। त्यस्तो बिचमा हुनु हुँदैन। गोन्पा भनेको चाहिँ एकान्त ठाउँमा हुनुपर्छ। त्यही भएर गोन्पा भनेको, गोन्पा भन्ने शब्द कहाँबाट आयो त? वेनपा। वेनपा भनेको अर्थ के हो? अरण्य, सुनसान, एकान्त, यस्तो।
त्यस्तो ठाउँमा पो गुम्बा हुनुपर्छ। त्यो हो, त्यो वेनपाबाट चाहिँ गुम्बा गोन्पा भयो। गोन्पा भन्ने शब्द पनि अब अपभ्रंशी भएर गुम्बा भयो क्या। अब गुम्बा भन्ने शब्द भयो। गुम्बा भन्ने शब्द कहाँबाट आएको छ भनेर म तपाईँलाई भने, त्यो भएको कारणले जहिले पनि एकान्तमा बसेर चाहिँ ध्यान साधना सफल हुन्छ भनेर जिनपुत्र शान्तिदेवले पनि त्यही भन्नुभएको छ है त। अनि भट्टारक जे चोङ्खापाले पनि आफ्नो भतिजोलाई लेखेको मैले तपाईँहरूलाई अहिले ओएम बत्तेन युर्दु डुप्सिक फु भनेर, फु भनेको छोरा भनेको भतिजोलाई छोरा नै हो। त्यो भएको कारणले हेर बाबु, अन्तिममा तिमीसँग कोही पनि हुँदैन, तिमी एक्लै हुन्छौ र तिमी अरण्य ठाउँमा जानुपर्छ। यस्तो झ्याउ झ्याउ हुन्न, मान्छेको कोलाहलमा हुँदैन, मान्छेको तछाड मछाड होइन, यहाँ हुन्छ नि कोलाहल, हसल एन्ड बसल भन्छ अङ्ग्रेजीमा होइन, त्यस्तो ठाउँमा हुँदैन। अनि झिलिमिली भएको ठाउँमा होइन, गगनचुम्बी भवन तपाईँको हेर्नुहोस्, झिलिमिली हाहारा हो हो नाचगान गर्ने ठाउँमा तिम्रो हुँदैन। तिम्रो ध्यान सफल पार्नुपर्ने छ भने तपाईँ एकान्तमा जानुपर्ने हुन्छ, एक्लै बस्नुपर्ने हुन्छ। जन्मिँदाखेरि एक्लै हो नि, 9 महिनासम्म आमाले पेटमा बोक्नुभयो, जन्मिँदाखेरि कोसँग जन्मिएछ र होइन? यदि जुम्ल्या भए पनि तिम्ल्या भए पनि आखिर ऊ आफ्नो नै बाटो लाग्ने हो, तर जन्मिँदाखेरि त ऊ एक्लै नै हो नि, धेरै जसो त एक्लै नै जन्मिने हो, एक्लै भएर जन्मिन्छ र मर्दाखेरि पनि एक्लै जाने हो। कोही पनि म तपाईँको पछाडि लाग्छु भनेर कोही पनि जानेवाला छैन। त्यो भएको कारणले आदरणीय दर्शकवृन्दहरू, हामीले के बुझ्नुपर्छ, जहिले पनि हामीले यो धर्मको अभ्यास चाहिँ एक्लै भएर गर्नुपर्ने हुन्छ। अहिले धेरै मान्छेहरूले म एक्लै पार्यो, मलाई एक्लै भयो, मेरो साथ छुटेर गयो, म त पीडित छु, म डिप्रेसनमा जान लाग्यो भनेर धेरै मान्छेले भन्छ। त्यो हाम्रो एकदम छोटो बुद्धि हो, छोटो सोचाइ हो। जन्मिने बेलामा तपाईँको साथी कोही पनि थिएन, पछि जोडिएका सम्बन्धहरू त पछि जोडिएका चिजहरू हुन् होइन, जोडिएका चिजहरू हुन्। त्यो भएको कारणले यी जोडिएका चिजहरू, पछि जोडिएका चिजहरू छुट्नु छुट्टिनु को त धेरै ठुलो कुरा होइन त्यो। त्यो भएको कारणले अनि आखिर मर्दाखेरि नछुटे तापनि सँगै बसे तापनि राम्रै हो, तर पनि मर्दाखेरि त कोही पनि सँगैमा जाँदैन। त्यो भएर लास्टमा के हुन्छ त, तपाईँको पुण्य मात्रै जाने हो नि। त्यही भएर जिनपुत्र शान्तिदेवले पुण्यम एकम तदा त्राणम मया तच्चान सेवितम, पुण्यम एकम तदा त्राणम, मर्ने बेलामा चाहिँ तपाईँको दाइले भाइले हेर्नुहोस् है, कुत बन्धु कुतः सुहृत्, ल हेर्नुहोस्, यमदूतैर्गृतस्य कुत बन्धुः कुत सुहृत्, कुतः सुहृत्, सुहृत् भनेको नाता, बन्धु भनेको भाइ, दाजु र भाइ, कसैले पनि हेल्प गर्दैन रे। यमदूतैर्गृतस्य भने यमदूतले जब लछार पछार गरेर लान्छ नि, लगेको आभास हुन्छ, त्यो मान्छे त त्यहीँ हुन्छ, त्यो क्रिटिकल बिमारी त त्यहीँ हुन्छ, तर उसले चाहिँ त्यस्तो भोग्छ कि उसको मनले चाहिँ मलाई लछार पछार गरेर हान्यो, लात्ताले हान्यो, यसरी घाँटीमा डोरी बान्यो, मलाई घिस्यायो भनेर उसले थाहा हुन्छ अरे। अरूले चाहिँ केही हुँदैन, फेरि अरूले त त्यहाँ सुतिरहेको जस्तो देखिन्छ, हल्का चलिरहेको जस्तो देखिन्छ, अब अहिले हो कि भरे हो हुन्छ, उसको चाहिँ क्रिटिकलमा छ, कुनै पनि बेला उसको चाहिँ प्राण जान्छ, तर त्यति बेला चाहिँ उसले त्यस्तो दुःख भोग्छ अरे। त्यति बेला चाहिँ के गर्छ, यमदूतैर्गृतस्य कुत बन्धु कुत सुहृत् पुण्यम एकम तथा त्राणम, पुण्य एउटा मात्रै त्राण गर्छ, न त भाइले, न त श्रीमतीले, न त श्रीमानले, न त छोराले, न त छोरीले, न त आमाले, न त बाउले, कसैले पनि हेर्दैन, पुण्यले मात्रै एउटा गर्छ। त्यही भएको कारणले आदरणीय दर्शकवृन्दहरू, हामीले जहिले पनि पुण्यलाई चाहिँ हामीले सञ्चय चाहिँ गर्नै पर्ने हुन्छ है त। र आजको अन्तिम र यो बोधिचित्त परिग्रह है त, बोधिचित्त परिग्रह तेस्रो परिच्छेदको बोधिचित्त परिग्रहको आजको अन्तिम श्लोकमा हजुरलाई सुनाउँछु र यसका साथै आजको हाम्रो एपिसोड यहाँ हामी क्लोज गर्छौँ है त। आज मैले सबै रक्षाकर्ताहरूलाई, फेरि सुन्नुहोस्, आज मैले सबै रक्षाकर्ताहरूलाई तथागतहरूका अगाडि आमन्त्रण गरेको छु। ल हेर्नुहोस्, रक्षाकर्ताहरू भनेको को? भूमिपाल, दिक्पाल, द्वारपाल, क्षेत्रपाल, धर्मपाल, छेक्योङ सुङमा भन्छ नि, सुङमाहरू भन्छ नि, क्षेत्रपाल, धर्मपाल, द्वारपाल, दिक्पालहरूलाई, सबै देवदेवीहरूलाई म अब आज आमन्त्रण गर्दछु। त्यस्तै गरी के त अगाडि आमन्त्रण गर्दछु। सबैलाई अतिथिको रूपमा आमन्त्रण गरिसकेकाले मैले त्यसरी गर्छु र गरिसकेपछि अब के हुन्छ, गर्छु, देव असुर आदि सबैले यसलाई अभिनन्दन गर्नुहोस्। यो हो अन्तिम तेस्रो परिच्छेदको बोधिचित्त परिग्रहको अन्तिम श्लोकमा त्यस्तो भनिएको छ जिनपुत्र शान्तिदेवले। फेरि सुन्नुहोस्, आज मैले सबै रक्षाकर्ताहरूलाई तथागतहरूका अगाडि आमन्त्रण गरेको छु। सबैलाई अतिथिको रूपमा आमन्त्रण गरिसकेकोले अब देव असुर, देव असुर के देव असुर, देव असुर आदि सबैले यसलाई अभिनन्दन गर्नुहोस्। अब यहाँ चाहिँ जिनपुत्रले देव असुर मात्रै भन्नुभएको छ। अब यसलाई चाहिँ के त यहाँ के छ त भन्दाखेरि चाहिँ ल्हाताङ ल्हामिन लासो गवर गिस भनेको छ लास्टमा। ल्हाताङ ल्हामिन लासो गवर गिस भनेर चाहिँ टिबेटनको चाहिँ यो हाम्रो यो भोट भाषामा चाहिँ यसरी चाहिँ लास्टमा कन्क्लुड गर्नुभएको छ। भने ल्हाताङ ल्हा भनेको देवता, ल्हामिन भनेको असुरहरू, सबैले चाहिँ अभिनन्दन गर्नुहोस्। उसमा के के हुन्छ त्यस्तो? हाम्रो आँखाले देख्ने भयो, हामीले मान्छे देख्छ, गाई देख्छ, पशु पन्छी देख्छ। तर तपाईँले जब बुद्धको कुराहरू गर्नुहुन्छ नि त्यति बेला यहाँ हाम्रो नजिक धेरै मान्छेहरू अमनुष्यहरू पनि आउँछन् क्या। अमनुष्य के के हो त? देव, असुर, नाग, यक्ष, गन्धर्व, किन्नर, गरुड, कुम्भाण्ड आदिहरू आउँछ। तपाईँले देख्नुभएको छ नाग कस्तो हुन्छ, नागपुत्री कस्तो हुन्छ, नागपुत्र कस्तो हुन्छ, नागको राजकुमारी कस्तो हुन्छ, नाग राजा कस्तो हुन्छ, कसैले देख्नु भएको छ? छैन। तर उनीहरू पनि त्यस्तै तरिकाले एउटा मान्छेको जस्तो शरीरहरू हुन्छ। कोही चाहिँ तल सर्प हुनसक्छ, माथि मान्छे जस्तो हुनसक्छ, कोही चाहिँ ठ्याक्कै मान्छेको रूपमा पनि आउनसक्छ, त्यस्तो हुन्छ। त्यही भएर नाग, यक्ष, गन्धर्व, किन्नर, गरुड, कुम्भाण्ड आदि सबैले, देव तथा असुर सबैले चाहिँ अभिनन्दन गर्नुहोस्, बोधिचित्तको अभिनन्दन गर्नुहोस्। बुद्ध तथा बोधिसत्वहरूले देखाउनु भएको बाटो, बुद्धहरूले देखाउनु भएको, अतीतका बुद्धहरूले देखाउनु भएको बाटो नै बोधिचित्त हो। अतीतका बुद्धहरूले धेरै धर्मको मन्थनहरू गर्यो, मन्थनभित्रबाट एउटा राम्रो चिज एउटा छान्नुभयो उहाँले, त्यो के हो? त्यसको नाम बोधिचित्त हो। भगवान बुद्धले आफ्नो जीवनकालमा 84,000 धर्मस्कन्धहरू सुनाएर जानुभएको थियो। 84,000, अलमोस्ट 45 इयर्स अफ टिचिङ्स भगवान बुद्धले कहिले वैशाली, कहिले गृद्धकूट, कहिले सारनाथ, कहिले तपाईँको धेरै ठाउँमा, त्यस्तो धेरै ठाउँमा चाहिँ उहाँले धर्म उपदेश गर्नुभयो। गर्दा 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 अन्तिममा उहाँले 45 वर्षसम्म चाहिँ धर्मोपदेश गर्नुभएपछि 80 वर्ष पुरा हुँदाखेरि उहाँले आफ्नो शरीर त्याग्नु भएको छ। त्यो भएको कारणले आदरणीय दर्शकवृन्द, हामीले के बुझ्नु पर्यो त, भगवान बुद्धले बताउनु भएको 84,000 धर्म स्कन्धको सार के हो त, गुदी चाहिँ के हो त, त्यो भित्रको त्यो एसेन्स चाहिँ के हो त भनेर सोध्नुभयो भने त्यो बोधिचित्त हो। अनि मन्त्रमा के हो त भन्दाखेरि ओम मणि पद्मे हुँ भन्ने छवटा अक्षर हो है। त्यो छवटा अक्षरभित्र 84,000 धर्मको गुणहरू लुकेको छ त्योभित्र। त्यस्तै गरिकन बोधिचित्त भन्ने शब्द छ नि, छाङछुप कि सेम भन्ने छ, त्यो बोधिचित्तभित्र पनि 84,000 धर्मस्कन्धको गुणहरू लुकेको छ त्योभित्र। त्यो चाहिँ एउटा गुदी हो। त्यो भएको कारणले आदरणीय दर्शकवृन्दहरू, बोधिचित्त उत्पाद गर्नु कति महत्त्वपूर्ण छ, बोधिचित्त कति गहन छ, बोधिचित्त कति गम्भीर छ। बुद्धत्व लाभ गर्नको लागि बोधिचित्त अचुक औषधि नै हो। त्यो भएको कारणले हामीले पनि बोधिचित्त उत्पन्न गरौँ। यतिकैमा चाहिँ यहाँ चाहिँ के त, बोधिचर्या अवतारबाट परिग्रहण नामक यो तेस्रो परिच्छेद परिवर्त हो अथवा तेस्रो परिवर्त समाप्त भयो। यसरी चाहिँ तपाईँको आज हामीले बोधिचित्त परिग्रह अथवा बोधिचर्या अवतारको तेस्रो परिच्छेद के हो त भन्दाखेरि हामीले बोधिचित्त परिग्रहको चाहिँ अध्यायलाई पनि आज हामीले समापन गऱ्यौँ। बोधिचित्तलाई हामीले ग्रहण गर्नुपर्छ। बोधिचित्त के हो त? पाप पखाल्नको लागि यो के हो त? अग्नि समान हो, प्रलयको अग्नि समान हो। अज्ञानतालाई नाश गर्नको, अन्धकारलाई नाश गर्ने महासूर्य समान हो भनेर चाहिँ यहाँ लेखिएको छ जिनपुत्र शान्तिदेवले। अनि भव दुःखलाई ठिक पार्ने, शमन पार्ने औषधि हो। अनि भव मृत्युलाई पनि यसले शमन गर्ने चाहिँ अमृत सरह हो बोधिचित्त। त्यो भएको कारणले पनि हामीले बोधिचित्त गर्नुपर्ने हुन्छ। हस्त आदरणीय दर्शकवृन्द, आज समय सकिएको सङ्केत मैले मिलिसकेको छु र आज हामीले बोधिचित्त परिग्रहको यो परिच्छेद पनि हामीले सम्पन्न गर्यौँ, यहीँ सम्पन्न हुन्छ। अब हाम्रो अर्को एपिसोडमा आउने चाहिँ बोधिचित्त अप्रमाद भन्ने छ। बोधिचित्त अप्रमाद है, बोधिचित्त अप्रमाद छ। त्यही गरिकन अब यसमा चाहिँ बोधिचित्त अप्रमाद भन्नाले अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ बोधिचित्त अप्रमाद भन्नाले चाहिँ भग्यो तेम्बा भनेर भोट भाषामा चाहिँ भग्यो तेम्बा, अप्रमाद है, त्यो आउँछ। र यसमा चाहिँ हामीले अब फेरि त्यसमा चाहिँ म तपाईँहरूलाई त्यही अनुसारले चाहिँ म हजुरहरूलाई त्यो व्याख्या गर्दै जानेछु। मैले पनि भगवान् बुद्धका वचनहरूलाई व्याख्या गरेर केही पुण्य कमाएको होला। हजुरहरूले पनि यो बोधिचर्या अवतारलाई सुन्नु भएर अथवा भगवान् बुद्धको यो अमृतमय ज्ञानलाई श्रवण गर्नु भएर, ध्यान दिनु भएर केही पुण्य अर्जन गरेको छ भने त्यो पुण्य चाहिँ हामी आमारूपी यो आकाशरूपी आकाश समान आमारूपी सत्व प्राणीहरूको निम्ति बोधिचित्त उनीहरूको मनमा पनि उत्पन्न होस् है भनेर चाहिँ हामी हाम्रो यो हामीले प्राप्त गरेको पुण्य उनीहरूलाई समर्पण गरौँ, डेडिकेट गरौँ है त, डेडिकेट गरौँ है त। छान्चो सम्चो रिम्बो चाहिँ माके पनम के गुर्जी केवा न्याम्पम गोने गोतो फेलवरा सो हस्त आदरणीय दर्शकवृन्द, यसरी चाहिँ हामीले परिणाम गर्नुपर्ने हुन्छ, डेडिकेट गर्नुपर्ने हुन्छ। डेडिकेट भनेको सिलिङ हो है त, सिलिङ हो। धर्म कर्म चाहिँ गर्यो तर डेडिकेट, अन्तिममा डेडिकेट गरेन भने चाहिँ त्यो खुल्ला हुन्छ र कुनै बेला बेला क्षय हुन्छ है त। अब यो धर्म सुनेर मैले बताएर अहिले फेरि बाहिर गएर झगडा गऱ्यो भने चाहिँ फेरि मैले चाहिँ त्यो रिस्कको मैले त्यो पोको चाहिँ मैले फेरि बोकेको हुन्छ, भारी चाहिँ बोकेको हुनाले त्यो अघि हामीले कमाएको यो धर्म चाहिँ क्षय भएर जाने सम्भावना, त्यही भएर क्षय भएर नजाओस् भनेर चाहिँ हामीले सिलिङ गर्नुपर्छ है त, छाप लाउनुपर्छ। सिलिङ भनेको के हो त? परिणाम न, त्यसलाई चाहिँ भोट भाषामा ngoa भनेर, हिमाली भाषामा ngoa भनेर भन्छ। ngoa भनेको त्यही हो है त, सिलिङ गर्ने भनेको ngoa। त्यही भएर चाहिँ जिनपुत्र शान्तिदेवले भगवान् बुद्धको मतलाई जसरी लेख्नु भएको छ र त्यही मतलाई चाहिँ मैले तपाईँहरूलाई व्याख्या गरेको छु र यसले चाहिँ तपाईँ हामी सबैको चिताएको पुगोस्, रोग व्याधि हटेर जाओस्, सोचेको पुगोस् होइन, सुख शान्ति र समृद्धि लाभ होस्, दुःख कष्ट हटेर जाओस्, भञ्जन भएर जाओस् भन्दै आजको एपिसोड म यहीँ नै सम्पन्न गर्न चाहन्छु। म लगायत सम्पूर्ण एनबी टेलिभिजनका युनिटलाई पनि बिदा दिनुहोस्। अर्को एपिसोडमा हामी भेट्ने बाचा गर्दै आजको लागि यति नै। भवतु सप्पमङ्गलम।